Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा च्याप्टर 9 सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसनको एक्सर्साइज 9.1 को प्रब्लम नम्बर 5 सल्भ गर्छौँ। सो हामीले यो भिडियोमा चाहिँ अघिल्लो भिडियोभन्दा अझै फरक टाइपको रेसनल एक्सप्रेसनलाई चाहिँ सिम्प्लिफाई गर्छौँ। सो सोल्युसन हामीलाई क्वेसनमा गिभन छ 1 upon x minus 1 minus 2 upon 2x minus 1 plus 1 upon x plus 1 minus 2 upon 2x plus 1। So हामीले चाहिँ यसलाई सिम्प्लिफाई गर्नुपर्नेछ। अब यहाँ हेरौँ, यहाँ 1 upon x minus 1 छ, यो डिनोमिनेटर x minus 1 छ, यहाँ चाहिँ x plus 1 छ। सो यसमा हामी के गर्न सक्छौँ त, यसलाई a minus b a plus b मान्न सक्छौँ र a square minus b square को फर्मुला लाउन सक्छौँ। सो त्यसै गरी यो बाँकी दुईटामा पनि यहाँ 2x minus 1 छ, यहाँ 2x plus 1 छ। यसलाई पनि same a minus b a plus b मानेर चाहिँ a square minus b square को फर्मुला लाउन सक्छौँ। सो हामीले के गर्ने भयो त, अब यहाँ यो र यसलाई चाहिँ लिने भयौँ, दुईटालाई सिम्प्लिफाई गर्छौँ, त्यसपछि यो र यसलाई चाहिँ सल्भ गर्छौँ। सो अब हामी यहाँ अरेन्ज गरौँ सल्भ गर्न सजिलो हुनुको लागि। अब यहाँ 1 upon x minus 1 छ, सो यसलाई हामी यहाँ अगाडि ल्याउँ, plus 1 upon x plus 1। अब यहाँ minus 2 upon 2x minus 1 छ, सो यसलाई चाहिँ अब पछाडि लगेको भयो, यहाँ बाँकी रह्यो minus 2 upon 2x plus 1। अब यहाँ हेरौँ, अब हामी चाहिँ यो दुईटा यो दुईटालाई चाहिँ छुट्टै छुट्टै यहाँ सिम्प्लिफाई गर्दै जान्छौँ। अब यो दुईटालाई हेर्दा चाहिँ यहाँ डिनोमिनेटरमा के छ, फरक फरक छ। सो यहाँ एलसिएम लिन पर्नेछ। एलसिएम लिँदा यहाँ के हुन्छ, x minus 1 x plus 1, किनकि कमन फ्याक्टरहरू छैन, बोथ कमन छैन। सो हामी बोथ फ्याक्टरहरूलाई चाहिँ लिन्छौँ र मल्टिप्लाई गर्छौँ। सो अब यहाँ न्युमिनेटरमा के हुने भयो त, यो 1 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो अनि यो 1 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो यहाँ के बाँकी हुन्छ माथि, x plus 1, 1 into x plus 1 भनेको x plus 1 plus 1 into x minus 1 भनेको x minus 1 minus, अब यो पछाडि पनि हामी सेम गर्छौँ। यहाँ डिनोमिनेटरमा चाहिँ यो दुईटाको एलसिएम लिन्छौँ, यो दुईटाको एलसिएम के हुन्छ, 2x minus 1 2x plus 1। So अब न्युमिनेटरमा चाहिँ यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्छौँ। सो यहाँ हुन्छ, अब यो हामीले चाहिँ यसमा चाहिँ यो माइनस साइन यता अगाडि कमन लिएको जस्तो भयो, यो माइनस साइन चाहिँ यहाँ के हुन्छ, यहाँ पोजिटिभ हुन जान्छ। सो यहाँ चाहिँ अब 2 ब्राकेट 2x plus 1, यो माइनस साइन यहाँ के हुन्छ त, यो माइनस यहाँ अगाडि हामीले कमन लिएको जस्तै हुने भयो, यहाँ हामी ब्राकेट राखिदिन्छौँ। सो कमन लिँदा चाहिँ यहाँ यो माइनस यो प्लस भइदिन्छ। सो प्लस 2 इन्टु यसले चाहिँ यसलाई मल्टिप्लाई गर्दा 2x minus 1 हुन्छ। सो यसलाई हामी ब्राकेट क्लोज गरिदिन्छौँ, is equals to, अब यहाँ डिनोमिनेटरमा के छ, x minus 1 x plus 1, यो भनेको a minus b a plus b को फर्ममा, त्यो भनेको a square minus b square गर्न सक्छौँ। A square minus b square भनेको यो केसमा चाहिँ x square minus 1 हुने भयो। अब न्युमिनेटरमा हेरौँ, यहाँ x plus x छ, यो भनेको एउटा x र अर्को x जोड्दा के हुन्छ, 2x हुने भयो। अब प्लस 1 माइनस 1 छ, यो र यो चाहिँ क्यान्सल हुने भयो। अब यतापट्टि हेरौँ, माइनस, यहाँ हामी ब्राकेट राखि नै राख्छौँ। अब यसले चाहिँ हामी यहाँ ब्राकेट खोल्छौँ 2 ले मल्टिप्लाई गर्दै, यहाँ छ 2 इन्टु 2x भनेको 4x plus 2 into 1 भनेको 2 प्लस, अब फेरि यो 2 ले यसलाई मल्टिप्लाई गरेर ब्राकेट खोल्छौँ, 2 इन्टु 2x भनेको 4x, 2 into minus 1 भनेको माइनस 2 डिभाइडेड बाई, यो भनेको a minus b a plus b को फर्ममा छ, त्यो भनेको a square minus b square लेख्न सक्छौँ। सो यसमा a square भनेको 2x को स्क्वायर 4x square minus 1 को स्क्वायर भनेको 1 is equals to 2x upon x square minus 1 लाई हामी अहिले यसै लेखौँ। अब यता माइनस, यहाँ के हुन्छ त, ब्राकेटमा 4x plus 4x भनेको 8x हुने भयो, अनि प्लस 2 र माइनस 2 चाहिँ यो क्यान्सल हुन्छ। 8x divided by तल के छ, 4x square minus 1 छ, is equals to, अब हामी यो ब्राकेट खोलिदिन्छौँ, 2x upon x square minus 1 माइनस, अब यहाँ 8x मात्र छ, अरू टर्म छैन, सो यहाँ चाहिँ यो एज it is नै हुने भयो, 8x upon 4x square minus 1 is equals to, अब हामी यहाँ फेरि के गर्छौँ, एलसिएम लिन्छौँ, यो दुईटा चाहिँ सेम छैन डिनोमिनेटरमा, सो एलसिएम लिन्छौँ। एलसिएम लिँदा के हुन्छ त, दुईटा हामी मल्टिप्लाई गर्छौँ, not common भएपछि x square minus 1 4x square minus 1। सो अब न्युमिनेटरहरूले पनि यसरी क्रस मल्टिप्लाई गरेको जस्तै गर्छौँ, 2x into, अब यसकोमा त एक्स स्क्वायर माइनस 1 त छँदैछ आफ्नो डिनोमिनेटरमा, नभएको भनेको यो 4x square minus 1 हो। सो यसलाई चाहिँ अब यहाँ 4x square minus 1 ले मल्टिप्लाई गर्छौँ, माइनस 8x, यसमा पनि सेम, यसमा 4x square minus 1 यसको डिनोमिनेटरमा छ, नभएको भनेको x square minus 1, so यसले हामी मल्टिप्लाई गर्छौँ, is equals to, अब हामी ब्राकेट खोल्छौँ, 2x into 4x square भनेको 8x cube, 2x into minus 1 minus 2x। अब यहाँ माइनस छ, minus 8x into x square भनेको minus 8x cube, minus 8x into minus 1 भनेको प्लस 8x हुन्छ, divided by x square minus 1 4x square minus 1 is equals to, अब यहाँ हेरौँ, यहाँ 8x cube छ माइनस 8x cube, यो र यो क्यान्सल भयो, यहाँ माइनस 2x छ, यो प्लस 8x छ, सो माइनस र प्लस गर्दा के हुन्छ, यहाँ ग्रेटर नम्बर 8 छ, सो पोजिटिभ यानि कि प्लस 6x हुने भयो, 8 माइनस 2 भनेको त, divided by x square minus 1 4x square minus 1। अब यो माथिको 6x लाई त अझै फ्याक्टराइज गर्न चलाउनै सक्दैनौँ, तलकोलाई पनि हामीले चलाएर केही फाइदा छैन, किनकि माथि यहाँ चाहिँ हामीले क्यान्सल आउट गर्न मिल्ने फ्याक्टरहरू सेम सेम खालको आयो भने चाहिँ हामीले गर्थ्यौँ। अब यहाँ माथि त केही छैन, हामी क्यान्सल गर्नु नै सक्दैनौँ। सो हाम्रो final lowest form of given expression भनेको यो हो। सो हामीले यो भिडियोमा चाहिँ यसरी दुईटा same same a minus b a plus b आउने गरी चाहिँ डिनोमिनेटर सेम सेम भएकोलाई चाहिँ यसरी अगाडि ल्याएर अरेन्ज गरेर चाहिँ एलसिएम लियौँ र यहाँ चाहिँ a minus b a plus b को a square minus b square हुन्छ भनेर चाहिँ फर्मुला लाएर सिम्प्लिफाई गर्दै गयौँ। सो यो भिडियोमा हामीले चाहिँ अघिल्लो भिडियोमा भन्दा फरक टाइपको प्रब्लम सल्भ गऱ्यौँ। अघिल्लो भिडियोमा हामीले डिनोमिनेटरमा चाहिँ फ्याक्टराइज गर्नुपर्ने खालको अथवा डिनोमिनेटरमा फर्मुला लाउनु पर्ने खालको प्रब्लमहरू सल्भ गऱ्यौँ भने यसमा चाहिँ यसरी चारवटा टर्महरू दिएको थियो, यसमा चाहिँ दुईटा दुईटामा चाहिँ हामीले छुट्याएर चाहिँ फर्मुला लाएर सल्भ गऱ्यौँ। सो हामी अर्को भिडियोमा चाहिँ अझै यो भिडियोमा गरेको प्रब्लम भन्दा पनि फरक टाइपको प्रब्लम चाहिँ सल्भ गर्छौँ।